म भातोर वृक्षतोड कल्याण समितिका मूल सचिव र यो हाम्रो जुन चाहिँ फुटबल लात्ते भकुन्डो खेल गत डिसेम्बर 1 तारिकदेखि 1/12/2019देखि सुरु भएर आज 2 तारिक 2 महिना 2020मा आएर समापन हुन लागिरहेको छ। विशेष गरेर यो हाम्रो यस खेल हामीले राख्नुको मूल उद्देश्य हो जुन चाहिँ गाउँमा अहिले वर्तमान कतिवटा परिवेशहरू बिग्रँदो परिवेशलाई हामीले ध्यानमा राख्दै आउने युवा पिँढीहरू असल मार्गतिर, कुमार्गदेखि सुमार्गतिर लागोस्, राम्रो होस् भन्ने उद्देश्य लिएर चाहिँ आज हामी यो कार्यक्रमहरू गर्न गइरहेका छौँ।
कति?
यस खेलमा जम्मा 24वटा टिमले भाग लिएका थिए।
एन्ट्री फीहरू कति राख्नु?
इन्ट्री फिस हाम्रो 1501 रुपियाँ मात्र।
अनि यसको प्राइजहरू के के थियो?
प्राइज हाम्रो चाहिँ तपाईँको विनर प्राइज छ 30,000 अनि रनर्सलाई चाहिँ 20,000। धेरैवटा कार्यक्रममध्ये पहिला हामीले नृत्य प्रस्तुति अनि सम्बर्धना कार्यक्रमहरू पनि राखेका छौँ। तीमध्ये 6वटा हामीले सम्बर्धना कार्यक्रममा राखेका छौँ। एउटा ग्रिन भिलेज क्लिन भिलेज, स्वच्छ परिवेश गाउँ भनेर घोषणा गरेका छौँ र अनि अन्य 5जना मध्येमा एकजना वयोवृद्ध श्री रुद्र राई हुनुहुन्छ, जसलाई चाहिँ हामीले वरिष्ठ नागरिकको घोषणा गरेर उहाँलाई वरिष्ठ नागरिकको सम्बर्धना दिन गइरहेका छौँ। यसरी नै अर्का व्यक्ति हुनुहुन्छ तिमी र म प्रड्युसर सन्तकुमार मुखिया। अनि यस्तै प्रकारले हाम्रा दिल्लीको शारदा स्टेडियममा खेलेर आउनुहुने साना जुनियर खेलाडी जो चाहिँ म्यान अफ the म्याचसम्म हुन गएको थियो र उनलाई हामीले सम्मान हेतु उहाँलाई सम्बर्धना जनाउन गइरहेका छौँ। यति मात्र होइन, यसै फुटबल खेलमा अर्का व्यक्ति छन् जो युवा नानी मसिना भाइ नै हो, जसलाई हामी रिवज सासङ्गर भनेर चिन्छौँ र उहाँलाई पनि हामीले सम्बर्धना जनाइरहेका छौँ। अनि यसरी नै अर्का हामीले व्यक्तित्व चुनेका छौँ जसले चाहिँ यस भातोरमा जन्मेर आज पर्यन्त पत्रकारको क्षेत्रमा अग्रिम भूमिका निभाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ तपाईँहरूको एउटा विशिष्ट सम्मानित व्यक्ति मोहन लामा र उहाँलाई पनि हामीले हिमालय दर्पणदेखि उहाँले सुरु गर्नु, सरी माफ गर्नु, आज भोलिदेखि सुरु गरेर आज दार्जिलिङ टिभीसम्म आएर उहाँले आफ्नो निष्पक्ष निर्भय भएर आफ्नो भूमिका निभाएर आउनुभएको छ र उहाँलाई पनि हामीले उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई पनि सम्बर्धना जनाउने कार्यक्रम गरेका छौँ र यस्तै प्रकारले हामीले अन्य भोलि आएर पनि धेरैवटा कार्यक्रमहरू गर्ने निधो लिएका छौँ।
मिति 2/2 महिना 2020। सम्माननीय महोदय।